आज हामी एकदमै महत्त्वपूर्ण र ऐतिहासिक दिनको बारेमा कुरा गर्दैछौँ। नेप्सेमा आज भएको घटना केवल शेयर बजारको लागि मात्र होइन, पुरै अर्थतन्त्र र देशको राजनैतिक भविष्यको लागि पनि ठूलो संकेत हो। आजको दिन नेप्से 6 प्रतिशतले घट्यो र बजार स्वतः बन्द भयो। यो घटना विशेष छ, किनकि यो जेन जी आन्दोलनपछि खुलेको पहिलो दिन हो। त्यसमाथि पनि जेन जी आन्दोलनले सरकार नै ढालेको छ र अब नयाँ सरकार बनेको छ। यो राजनैतिक परिवर्तनले बजारमा थप अनिश्चितता ल्याएको छ। किन बजार अचानक 6 प्रतिशतले घट्यो? नयाँ सरकार बनेको खबर आफैमा ठूलो कुरा हो, तर बजारले हरेक राजनैतिक परिवर्तनलाई धेरै ध्यानपूर्वक हेर्छ। निवेशकहरूलाई डर हुन्छ, नयाँ सरकारको नीति कस्तो हुन्छ? के पुराना नीतिहरूलाई निरन्तरता दिइन्छ? के कर नीति, ब्याङ्किङ नीति, लगानी नीति परिवर्तन हुन्छ? यी सबै प्रश्नको जवाफ अझै स्पष्ट छैन। अनिश्चितता बढ्दा निवेशकले आफ्नो पैसा सुरक्षित गर्न खोज्छन्। त्यसैले ठूलो मात्रामा सेयर बेचाइ भयो। संस्थागत लगानीकर्ताले पनि पोजिसन घटाए र यसले बजारमा सेल प्रेसर बढायो। जब धेरै सेयरहरू घट्न थाल्छन् र बजारमा 6% गिरावट पुग्छ, स्वतः सर्किट ब्रेकर लागेर बजार रोकियो। ट्रेडिङ हल्टको अर्थ के हो? ट्रेडिङ हल्ट भनेको बजारमा अत्याधिक डर र प्यानिकलाई रोक्ने सुरक्षा प्रणाली हो। आज बजार घट्दा धेरै लगानीकर्ता आत्तिएर बेच्न लागेका थिए, तर हल्ट लागेपछि बजार केही घण्टाको लागि रोकिन्छ र यसले लगानीकर्तालाई शान्त मनले सोच्ने मौका दिन्छ। यसलाई सकारात्मक दृष्टिले पनि हेर्न सकिन्छ। यदि हल्ट नलागेको भए बजार अझ तल जान सक्थ्यो र धेरै लगानीकर्ताले ठूलो घाटा बेहोर्नु पर्थ्यो। जेनजी आन्दोलन र नयाँ सरकारको असर। अब मुख्य प्रश्न, नयाँ सरकार र आन्दोलनले बजारमा कस्तो प्रभाव पार्छ? जेनजी आन्दोलनले पुरानो सरकारलाई ढाल्यो। यसले देखाउँछ कि देशमा पुस्तान्तरणको माग बलियो छ। नयाँ सरकार बनेपछि लगानीकर्ताले नयाँ आशा पनि राखेका छन्, किनकि नयाँ सरकार सुधार र पारदर्शिता ल्याउने अपेक्षा छ। तर सुरुवाती चरणमा बजार अझै अनिश्चित हुन्छ, किनकि लगानीकर्ताले हेर्न खोज्छन् नयाँ सरकारको पहिलो कदम के हुन्छ। के उनीहरूले लगानी मैत्री नीति ल्याउँछन् वा थप करको बोझ ल्याउँछन्? के पुँजी बजारमा सुधारका कदम चालिन्छन्? यी सबै प्रश्नको जवाफ आउन केही समय लाग्छ। त्यसैले निकट भविष्यमा बजारमा उतार चढाव बढ्न सक्छ। लगानीकर्ताको मनोविज्ञान बुझ्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। राजनैतिक परिवर्तन हुँदा बजार अल्पकालीन रूपमा तल जान्छ, तर दीर्घकालीन रूपमा सुधार पनि आउन सक्छ। हामीले इतिहासमा पनि देखेका छौँ, सरकार परिवर्तन भएपछि सुरुमा बजारमा अनिश्चितता हुन्छ, तर जब नीतिहरू स्पष्ट हुन्छन् र स्थिरता आउँछ, बजार फेरि माथि जान थाल्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, अहिले लगानीकर्ताले के गर्ने? 1. शान्त रहनुहोस्। सरकार परिवर्तन र बजार गिरावट असामान्य होइन। 2. समाचार र नीतिमा ध्यान दिनुहोस्। नयाँ सरकारको पहिलो निर्णय, बजेट नीति र पुँजी बजारका बारेमा के भन्छन् भनेर ध्यानपूर्वक सुन्नुहोस्। 3. गुणस्तरीय सेयर होल्ड गर्नुहोस्। बलियो कम्पनीहरू र नाफा कमाउने कम्पनीहरूको सेयर नबेच्नुहोस्। 4. नगद तयारीमा बस्नुहोस्। यदि बजार अझ तल जान्छ भने त्यो अवसरमा सस्तोमा सेयर किनेर फाइदा लिन सक्नुहुन्छ। 5. डरमा आधारित निर्णय नगर्नुहोस्। हामी धेरै पटक देखिसकेका छौँ, डरमा बेच्नेले घाटा बेच्छ र धैर्य गर्नेले अन्तत फाइदा गर्छ। सम्भावित भविष्य परिदृश्य। यदि नयाँ सरकार लगानी मैत्री नीति ल्याउँछ र राजनैतिक स्थिरता कायम हुन्छ भने नेप्सेमा ठूलो रिबाउन्ड आउन सक्छ। विदेशी लगानी पनि बढ्न सक्छ। तर यदि राजनैतिक अस्थिरता जारी रह्यो वा आन्दोलन फेरि उग्र भयो भने बजारमा अझ दबाव देखिन सक्छ। त्यसैले अहिले सतर्क रहनु र दीर्घकालीन रणनीति बनाउनु आवश्यक छ। अन्तमा, आजको दिन हाम्रो लागि एउटा ठूलो पाठ हो।
बजार केवल संख्यामा चल्दैन, यसमा राजनीति, अर्थतन्त्र र सामाजिक वातावरणको ठूलो प्रभाव हुन्छ। तपाईलाई के लाग्छ? नयाँ सरकार बनेपछि बजार सुधार हुन्छ वा अझ तल जान्छ? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी अर्को अपडेटमा फेरि भेट्नेछौँ। धन्यवाद।